नेतृत्वले एकै ठाउँमा उभिएर सबै नेपाली जनताहरूलाई साथ लिएर यो देशको राष्ट्रियता सम्वर्धन गर्नको लागि, रक्षा गर्नको लागि, नेपाली जनताको हक र अधिकारलाई, लोकतन्त्रलाई संस्थागत गर्दै नेपाली जनताको अधिकारलाई रक्षा गर्नको लागि जसरी हामीहरू अगाडि बढेका छौँ। अब फेरि यो पर्वत जिल्लामा रहेका सम्पूर्ण नेपाली काङ्ग्रेसप्रति आबद्ध दाजुभाइ दिदीबहिनीहरूलाई जागरुक बनाउनको लागि नेपाली काङ्ग्रेसले दोस्रो चरण अभियान जारी गरेको हो। तपाईहरूलाई थाहा छ, त्यो सरकारले 18 महिनाको कार्यकालमा कति नराम्रा कामहरू गरे। ती कामहरू गर्दै जाँदा नेपाली जनताले कति दुःख पाए। नेपाली जनताबाट उठाइएको करहरू उनीहरूले व्यक्तिगत ऐश आराममा खर्च गरेका छन्। नेकपाका नेताहरू खालि झुट बोल्न जान्दछन्, नेपाली जनतालाई झुक्काउन जान्दछन्। उनीहरूले पिठोलाई पनि राम्रो बोलेर चामल भनेर बेच्न जान्दछन्। तर हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू एकअर्काप्रति लाञ्छना नलाउनको लागि काम गर्दछौँ। आफूले गरेका 7 सालदेखि 17 सालमा, 48 सालदेखि 74 सालसम्म नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले गरेका राम्रा कामहरू, 17 सालको भूमि सुधार, 48 सालको निजीकरण, आर्थिक उदारीकरण हुँदै 36 र 46, 62, 63 सालको जनआन्दोलनको नेतृत्व हुँदै 72 सालमा नेपाली जनताको चाहना अनुसार एउटा लोकतान्त्रिक संविधान निर्माण गरेर जनताको अगाडि पस्कन नेपाली काङ्ग्रेसको नेतृत्वले सफल भएको कुरा आज हामीले जनताको माझमा पुर्याउन जरुरी छ। हामीले जन्माएको बच्चालाई हामीले नै हुर्काउनु पर्दछ। जसले बच्चै जन्माउन सक्दैन उसले बच्चाको माया पनि गर्दैन। तपाईँहरूलाई थाहा छ, नेकपाको कम्युनिस्टहरूको चावडा चावडा प्रधानमन्त्री हुँदा नेपालमा संविधान ल्याउन सकेन। तर आज हाम्रो आदरणीय सभापति सुशील कोइरालाको नेतृत्वमा संविधान लागू भयो, संघीयता कार्यान्वयन भयो। हाम्रो आदरणीय सभापति शेरबहादुर देउवाले संविधानको कार्यान्वयन गर्ने सिलसिलामा चाहे आफ्नो पार्टी हारोस्, हार्दै गर्दा पनि देशमा एउटा अत्याधिक निर्वाचन र संविधानको कार्यान्वयन, नेपाली जनताको हक र अधिकारलाई सुरक्षित गर्दै नेपालमा प्रजातन्त्रको स्थायित्वको लागि चुनाव गरेर तिनै तहको चुनाव गरेर आज उहाँहरूलाई बुझाउनु भएको छ। नेपाली काङ्ग्रेसले धेरै कामहरू गरे, त्यसको कुनै लेखाजोखा छैन। तर आज 18 महिना नहुँदै नेकपाको सरकारले नेपाली जनतालाई के दियो? यहाँ तपाईँहरू अगाडि कम्युनिस्ट विचारधारा राख्ने, सूर्यमा मत दिने साथीभाइहरू पनि हुनुहुन्छ। तपाईँकै कुस्मामा आएर अहिलेका नेकपाका अध्यक्ष प्रधानमन्त्री केपी ओलीजीले पोखरामा रेल आइसकेपछि कुस्मामा पनि आउँछ सरर र कुस्माको यही शिवालयमा स्टेसन हुन्छ भनेको आज कहाँ गए ती रेलका योजनाहरू? ग्यासको पाइप चुरो चुरोमा आउँछ भनेको कहाँ गए? धेरै कुराहरू उहाँले गर्नुभएका छन्। उहाँहरूले झुटो कुरो गर्न जान्नुहुन्छ। खानाको लागि त काम गर्नु पर्दैन, ओछ्यानमा नै यो सरकारले व्यवस्था गर्छ भन्नुभएको थियो। आज किन यही नेपाली जनताहरूलाई उहाँले ट्याक्सको भार बढाएर, भार बोकाएर उठ्नै नसक्ने गरी तपाईँहरूले जनतालाई दास बनाउन खोज्नु भएको छ। नेकपामा भोट हाल्ने, सूर्यमा भोट हाल्ने साथीभाइलाई म सोध्न चाहन्छु, नेपाली काङ्ग्रेसको साथीभाइको मात्रै ट्याक्स बढेको हो कि, महँगाई बढेको हो कि, भ्रष्टाचार भएको हो कि? तपाईँहरूको आँखाले देख्नुपर्छ कि पर्दैन? तपाईँहरूको सम्पत्तिको लागि, भोलि भविष्यको लागि आज आफ्नै पार्टीभित्र गरेका कुकर्महरू, आफ्नै पार्टीभित्र भएका भ्रष्टाचारहरू, महँगाईहरूलाई तपाईँहरूले उजागर गर्न आज जागौँ र नेपाली काङ्ग्रेसका साथीभाइहरू पनि तलैदेखि जागौँ। कोही पनि अन्यायमा पर्नु हुँदैन, डराउनु हुँदैन। धेरै साथीभाइहरू आज यहाँ उपस्थित भन्नुभएको छैन, किनभने नेकपाको सरकारले मेरा छोराछोरीको जागिर दिँदैन कि, हामीलाई कुनै सिफारिस गर्दैन कि भन्ने जुन एउटा नैराश्यता डर छ, आज यो डरलाई तोड्न पर्ने हामीहरूले जरुरी छ।
हामीले प्रजातन्त्र बचाएनौँ, लोकतन्त्र बचाएनौँ, राष्ट्रियतालाई बचाएनौँ र हामी गाउँ गाउँमा जागेनौँ र जगाएनौँ भने यो देशमा ठुलो सङ्कट आइपर्न सक्दछ। उनीहरूले बोल्नबाट रोक्दछन्, उनीहरूले गर्नबाट रोक्दछन्। यसलाई चिर्नको लागि तपाईँहरू सबै जागरुक हुनुहोस्। अहिले हाम्रो सभापतिज्यूलाई सम्माननीय राष्ट्रपतिज्यूले जुन कुरा गरिराख्नु भएको छ तपाईँहरूले देख्नु भएको छ। प्रेसमा बोल्यो भने प्रेसवालालाई थुनिदिने, कोही विरोध गरेर कालो झन्डा देखायो भने कालो झन्डा देखाउनेलाई थुनिदिने गर्दा गर्दा आज हाम्रो सभापतिको बोलेको बोली सुनिएन भनेर जुन राष्ट्रपतिजीले भन्नुभएको छ, म यही मञ्चबाट उहाँहरूको कार्यकर्ता मार्फत सुनाउन चाहन्छु। तपाईँलाई यदि थाहा छैन भने शेरबहादुर देउवा र सुशील कोइरालाले आन्दोलन गर्दै जाँदा सुरतपुरा भन्ने, भैरवाको सुरतपुरा भन्ने ठाउँमा पञ्चायती शासकले सबैलाई मार्न डिजाइन गरिएको थियो। त्यही बेलामा शेरबहादुर देउवालाई लगेर करेन्ट लाएर उनको जिउरोमा क्षति पुर्याइएको थियो। त्यही कारणले बोल्न जान्नुभएको हो, नजान्नुभएको, आवाज नबुझिएको, बोल्न नजानेको होइन। तपाईँको नेताहरू झुट बोल्न सक्नुहुन्छ, चर्को बोल्न सक्नुहुन्छ, जनतालाई ढाँट्नुहुन्छ। हाम्रो नेताहरू कम बोल्नुहुन्छ, बोलेको बुझिँदैन होला, तर बोलेको कुरा पुरा गर्नुहुन्छ, जनतालाई ढाँट्न चाहनुहुन्न। तपाईँले इतिहास पढ्न जरुरी छ। फेरि एकपटक राष्ट्रपति भवनमा बसेर तपाईँले इतिहासको पान्नाहरू कोट्याउनुहोला। साथीहरू, हाम्रो यो विरोध र्याली भएको हुनाले धेरै लामो बोलिराख्नु पर्दैन। तपाईँहरू सबै नेपाली काङ्ग्रेसको सिद्धान्त बुझ्नुहुन्छ। तपाईँहरूले एकजुट भएर गाउँ गाउँमा, घर घरमा जो असन्तुष्ट भएका छन्, जो डराएका छन्, जो नैराश्यता भएका छन्, उहाँहरूलाई जागरण मार्फत नेपाली काङ्ग्रेसले नै यो देशमा जनताको हक र अधिकारलाई सुरक्षा दिन्छ। नेपाली काङ्ग्रेसले नै लोकतन्त्रको लागि सधैँ लडेको छ, फेरि पनि लड्छ। एक पटकलाई नेपाली काङ्ग्रेसले गरेको गल्ती कमजोरीलाई सच्याएर तपाईँको घर दैलोमा आएको छ। अब फेरि नेपाली काङ्ग्रेसलाई पूर्ववत रूपमा उभ्याउनको लागि तपाईँहरू आउनुहोस् र नेपाली काङ्ग्रेसलाई सहयोग गर्नुहोस् भन्ने अभियान हामीले चलाउँ भन्दै मेरा छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
नेपाली कांग्रेस केन्द्रीय समितिको तर्फबाट प्रदेश कमा प्रतिनिधि भएर आउनुभएका नेपाली कांग्रेसका महिला नेत्री पूर्व राज्य मन्त्री आर्काज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु।
यस्तै अहिलेको सरकारको बारेमा धेरै कुराहरू र आफ्नो पार्टीको बारेमा पनि धेरै कुराहरू गरेको थियो र अहिले पनि फेरि 15 दिने जुन एउटा यो जागरण, राष्ट्रिय जागरण अभियानमा म पनि तपाईँहरूकै छिमेकी जिल्ला बागलुङको मान्छे, यहाँको क प्रदेशको लागि म यहाँ प्रतिनिधि छानिएर आएको थिएँ र यहाँको सबै ठाउँमा जुन क प्रदेशको सबै ठाउँमा म पुगेँ। त्यहाँ यस्तै हामीले जागरण अभियानहरू गऱ्यौँ। आज 15 दिन, आज अन्तिम दिन भयो। त्यहाँ हाम्रो पार्टीका सबै कार्यहरू र अहिलेको जुन यो सरकारले किन को बारेमा हामीले धेरै कुराहरू गऱ्यौँ र आज हामीले फेरि यो विरोध सभाको र्याली गऱ्यौँ र यो अहिलेको सरकारले तपाईँहरूले देख्नुभएकै छ कति भ्रष्टाचार गरिरहेको छ, कति अधिनायकवाद लागिरहेको छ। अहिले हेर्नुहोस्, कोही पनि सुरक्षित छैन। एउटा स्कुलको आएको चेलीबेटी आफ्नो छोरी कति बेला सुरक्षित आउँछ कि आउँदैन भन्ने पनि भइरहेको छ। त्यसको लागि र यहाँ धेरै ठुला ठुला भ्रष्टाचारहरू भए, सुनकाण्डहरू भए, निर्मला हत्याकाण्डहरू जस्ता काण्डहरू भए, धेरै करहरू असुली गर्ने त्यो कहाँ गइरहेको छ? जब यो चाडपर्व आयो, ल हेर्नु महँगीले कति उचाइ लिइरहेको छ। यो सबै नियन्त्रण गर्नको लागि अब नेपाली काङ्ग्रेसले नै गर्नुपर्छ, किनकि नेपाली काङ्ग्रेस भनेको एउटा पुरानो पार्टी, 2003 सालबाट सुरु भएको पार्टी, यो देशको रक्षा गर्न, यो देशको लोकतन्त्र, यो देशको प्रजातन्त्र गर्नको लागि नेपाली काङ्ग्रेस नै चाहिन्छ। त्यसैले गर्दाखेरि पनि अब काङ्ग्रेस अगाडि नबढेसम्म भएन। अहिलेसम्म त जुन कम्युनिस्ट सरकारले पनि 1.5 वर्ष शासन गर्यो, काङ्ग्रेसले पनि 15 वर्ष शासन गर्यो। राजनीतिमा धेरै उतार चढावहरू आइराखेर अहिलेको जुन निर्वाचनमा सबै जनताले एउटा थायी सरकार बनाउने भनेर जुन मतदान गर्नुभएको थियो, त्यो मतदान गरेर खोइ त अहिले थायी सरकारले के गरिरहेको छ? देशमा झन्भन्दा झन् यस्तो हत्या, हिंसा र भ्रष्टाचार बढिरहेको छ। नेपाली काङ्ग्रेसले संविधान बनायो, संविधान बनाएपछि संविधान कार्यान्वयन गर्नुपर्छ भनेर निर्वाचन गरायो। यदि यो निर्वाचन नभइदिएको भएदेखि, यदि यो संविधान अहिले लेखन नभइदिएको भएदेखि यो देश कस्तो हुने थियो होला? हामीहरू कस्ता हुने थियो होला, यहाँका जनताहरूले अझ कति दुःख पाउने थियो होला। यो सबै भयो, सबै सिंहदरबारको अधिकार यहाँ ल्याउने र जनताबाटै निर्वाचित भएका जुन जनप्रतिनिधिहरूबाटै संविधान जुन बनाउने काम थियो त्यो पनि नेपाली काङ्ग्रेसले नै गरेको छ। र सिंहदरबारको अधिकार पनि सबै गाउँ गाउँमा ल्याउने भनेर जुन अधिकार ल्याएको छ, तर त्यो अधिकारको दुरुपयोग भइरहेको छ। यहाँ जनता सुखी भएका छैनन्, यहाँ विधिको शासन चलेको छैन, यहाँ जुन व्यक्तिगत शासन मात्रै चलिरह्यो, त्यसले गर्दाखेरि पनि जनताले अब एकदमै दुःख पाए भनेर जुन नेपाली काङ्ग्रेसले अब यो जागरण अभियान ल्यायो र आज यो विरोध सभा गर्यो। अघि नै नाराहरूमा पनि यहाँहरूले धेरै कुराहरू सुनिसक्नु भएको छ र अहिलेको यो परिस्थितिलाई, अहिलेको यो स्थितिलाई जोगाउनको लागि नेपाली काङ्ग्रेस नै चाहिएको छ। र अब तपाईँहरूले नै विचार गर्नुहोस् त, हाम्रा लाखौँ युवाहरू विदेशिएका छन्, यो सरकारले के भनेन र विदेशीका युवाहरूलाई ल्याउँछौँ भन्यो, खोइ त विदेशीका युवाहरू यहाँ आएको। हामीले कृषि प्रधान देश भन्दै गर्दाखेरि खोइ हामी कृषिमा निर्भर भएको, दिनरात हामीले बाहिरबाट आयात गरिरहेका छौँ, हामीले यहाँबाट निर्यात गरेको खोइ बिना जुन हामीले खालि भिसा मिसिएको खानेकुराहरू मात्रै खाएर सबै हामी रोगी भइरहेका छौँ। र हामीले कृषिलाई प्रवर्धन गरेको खोइ हामीले कृषिलाई प्रवर्धन गर्नु पर्यो, शिक्षा स्वास्थ्यमा हामीले प्रवर्धन गर्नु पर्यो, हामीले अब वैज्ञानिक शिक्षालाई अब हामीले जोड दिनु परेको छ। हाम्रो यो नेपाल हेर्नुहोस् त कति सुन्दर देश छ, महान यसको यो सगरमाथा भएको देश, यति धेरै जलस्रोतको धनी देश, यति धेरै जलको धनी देश भन्दै गर्दाखेरि पनि खै त यहाँ कार्यान्वयन भएको तपाईँहरूले देखिराख्नु भएको छ। हरियो वन नेपालको धन भन्दै गर्दाखेरि अहिले हरियो वन विदेशीको धन भइरहेको छ र यहाँका जम्मै भूगर्भमा रहेका जम्मै हाम्रा यी खनिजहरू यत्तिकै छन्। अब हामीले शिक्षालाई जोड नदिए कहिले दिने? झुटा झुटा आश्वासन मात्रै दिने र हामीलाई अहिले चाहिएको छ यहाँका बाटोहरू राम्रो बनुन्, यहाँको शिक्षा स्वास्थ्यमा सबैलाई पहुँच पुगोस् र सबैले स्वास्थ्यको पहुँच पनि राम्रोसँग पुर्याउन पाउन्, शिक्षामा पनि सबैले राम्रो पहुँच भएर हाम्रा विदेशीका जुन हाम्रो शिक्षा उच्च शिक्षा हासिल गर्न गएका हाम्रा नागरिकहरू छन्, युवाहरू छन्, तिनलाई यहाँले शिक्षा दिन सक्यौँ भने पो बल्ल हाम्रो देश विकास हुनेछ, हाम्रो देश समृद्ध हुनेछ, हाम्रो राम्रो देश हुनेछ, हामी सम्मानित नेपाली हुनेछौँ, सम्पन्न नेपाली हुनेछौँ। त्यसैले पनि अहिलेको यो सरकारले केही गरेको छैन, बोल्नेको पिठो बिक्ने, नबोल्नेको चामल पनि नबिक्ने भइरहेको छ। उहाँहरूले झुटा झुटा कुरा गरेर, अहिले रेलको कुरा गरेर, पानी जहाजको कुरा गरेर यस्तो यो अहिले हामीलाई चाहिएको छैन। हाम्रो यहाँ उद्योग धन्दाहरू खोल्नु पर्यो र पो बल्ल रेलमा चढेर धेरै कर्मचारीहरूलाई रेल चाहिएको छ। अनि हाम्रो खै त हाम्रा समुद्रहरू छैनन् भने कहाँबाट हाम्रो यहाँ यो पानी जहाजहरू चल्छ? त्यसले गर्दाखेरि पनि यो झुटो झुटो कुराहरू धेरै भएछ। हामी पनि अहिले गाउँमै जाँदै गर्दाखेरि हेर्नुहोस् त कति कस्तो अवस्था छ। जुन नेपाली काङ्ग्रेसको बेलामा कोरिएका गोरेटाहरू छन्, जुन बाटाहरू छन्, तिनी झन् सुधार होलान् भन्दाखेरि झन् जीर्ण भएर एउटा गाडीलाई लैजाँदाखेरि पनि एउटा ट्र्याक्टरले तान्नुपर्ने अवस्था भइरहेको छ। हामीले यो सुधारहरू छैन। हाम्रो यहाँका पर्यटकीय स्थलहरू कति छन्, खै तिनको प्रवर्धन गरेको, तिनको प्रचार प्रसार भएको, त्यहाँ बाटोहरू पुऱ्याएको, यो सबै गर्नको लागि अब नेपाली काङ्ग्रेस नै चाहिन्छ। यहाँहरूलाई थाहा छ नि, धर्ममा पनि जुन विष्णु भगवानले 10 अवतार, अब यो कलियुगमा 10 अवतार लिँदै हुनुहुन्छ यो संसार जोगाउनको लागि, त्यस्तै यो नेपाललाई जोगाउनको लागि, यहाँका नेपाली जनतालाई सुखी समृद्धि बनाउनको लागि पनि अब त्यस्तै काङ्ग्रेसले नगरेसम्म हुने छैन। र यहाँहरू सबैले काङ्ग्रेसलाई नै अब अगाडि बढाउनु पर्नेछ। र यहाँ काङ्ग्रेसमा पनि हाम्रा धेरै पुराना साथीहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ। एउटा पुरुषलाई उसको उच्च स्थानमा पुर्याउन महिलाको ठुलो ठुलो हात हुन्छ। त्यसले गर्दाखेरि अब महिलाहरूलाई पनि सम्मानित गर्दै जानु छ र त्यसले गर्दाखेरि पनि भोलिको दिनमा अब महिला दिदीबहिनीहरू पनि अझै जागरुक भएर लाग्नु परेको छ। अहिले हामीले संविधानमा 33% महिलालाई हक अधिकार दिलाउनुपर्छ भनेर संविधान बनाइसकेका छौँ। त्यसमा पनि पुरुषहरूको पनि साथ चाहिन्छ भन्दै र मेरो अलिकति स्वास्थ्यले पनि साथ दिएको छैन, मेरो यो घाँटी पनि दुखिरहेको हुनाले बोल्न पनि एकदमै गाह्रो भइरहेको छ। र यहाँहरू सबैलाई भोलिका दिनमा पनि अब नेपाली काङ्ग्रेस नभएसम्म अब हामीले केही पनि हुँदैन। यहाँहरू सबै नेपाली काङ्ग्रेसमा लागेर अहिलेको यो सरकारको सबैले जुन अधिनायक बाहेक छ, हेर्नुहोस् तपाईँहरूले प्रेस स्वतन्त्रता त्यस्तै छ, जुन आफ्नो एउटा विधिको शासनमा चलेको छैन, जुन प्रशासन उसैको हातमा लिइरहेको छ। यसले गर्दाखेरि पनि जुन हत्यारालाई संरक्षण गरेर राखिरहेको छ, सुन काण्डहरू समात्यो भन्छ, फेरि आउने दिनमा होइन यो त तामा रहेछ भन्छ।
त्यस्तो गरेर पनि अनि देश चल्छ। यो देशको विकास गर्नको लागि, यहाँका जनतालाई समृद्धि बनाउनको लागि सबै एकजुट भएर लाग्न सबैलाई मैले आह्वान गर्दै र हामीले यो एउटा राष्ट्रिय जागरण नेपाली काङ्ग्रेसले सबैलाई जागरण हुन्, सबैलाई यो देशको रक्षाको लागि लागौँ भनेर जुन एउटा यो जागरण गरेको छ, यसमा यहाँहरू सबैले 15 दिने अभियानमा त साथ दिनुभयो। अब फेरि हाम्रो तेस्रो जागरण अभियान यो पुसमा हुँदैछ, त्यसमा पनि यहाँहरू सबैले साथ दिएर नेपाली काङ्ग्रेसमा आबद्ध हुने त एकदम हुनुहुन्छ, अरू जम्मै यो राष्ट्रमा बस्ने व्यक्तित्वहरू सबैले पनि साथ दिनुहोला भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, जय नेपाल।
रिमाल 25,600, दिनेश श्रेष्ठ 25,555, ज्ञानेश्वर गौतम 25,050, गङ्गाधर तिवारी सहित हैदत स्मृति कक्षा कोठा 10,11,111, हर्कबहादुर मल्ल 25,525, रामचन्द्र जोशी उहाँले चाहिँ 5वटा वार्डबाट 2-2 लाख 10 लाख, नगरपालिकाबाट 5 लाख र आफूले 1,01,111 गरी 16,01,111 प्रदान गर्नुभएको छ। कुसुम नगर खिमप्रसाद भूषाल 1,01,000, शिवप्रसाद सुवेदी 2,01,000, युवराज जोशी अमृत स्मृति कक्षा कोठासहित 5,55,000, गोविन्द प्रसाद पोखरेल 25,999। साथीहरू उहाँहरूलाई ताली लगाउँदै जानुहोस् है। रमाकान्त सुवेदी 1,01,111, राधा कुमारी कुँवर छेत्री 1,51,105, हरिप्रसाद शर्मा 51,000, विप्लव हमाल 1,51,000, सन्तबहादुर गुरुङ 26,100, राजु आचार्य 55,555, सरस्वती शर्मा जिज्ञासु 51,555, किशन श्रेष्ठ 1,05,555, राजकुमार छेत्री 55,599, वसन्त कुमार कर्मचारी 1,01,000, शिव शर्मा अधिकारी 1,51,111, अर्जुन बहादुर कार्की 51,199, दिनेश ढकाल 25,555, गणेशबहादुर छेत्री 25,555, ओम प्रसाद घायल 25,555, हविलाल तिवारी 25,555, परशुराम पुरी 1,01,111, चितबहादुर सुनार 1,01,111, देवीप्रसाद विलासी 1,01,111, पीतम्बर शर्मा 25,555, कृष्णप्रसाद लामिछाने 30,000, लेखनाथ उपाध्याय 25,111, हेमप्रसाद शर्मा 51,111, निर्मल विश्वकर्मा 1,01,000, सुरेन्द्र केसी 51,101, केशव शर्मा पौडेल 25,555, खड्कबहादुर कार्की 50,555, कुलप्रसाद उपाध्याय 25,525, सीमा पुन 51,111, मिना कर्मचारी 30,000। मोहन रिमाल 1,11,111, बालकृष्ण शर्मा 25,155, प्रितम गुरुङ 25,155, श्रीधर प्रेमबहादुर गुरुङ 25,155, एकनाथ पौडेल 25,505, सुन्दर प्रसाद जोशी 25,555, टेकबहादुर पूजा प्रधान 25,705, अगन्धर तिवारी 51,000, कालीभक्त शर्मा 25,111, राम बस्तोला 25,111, कुलप्रसाद शर्मा 26,500, किशोर भण्डारी 1,11,111, मुक्तिराम पोखरेल 33,333, हरिनारायण रेग्मी 25,555, माया अधिकारी 25,555, कुलराज पोखरेल 35,555, अर्जुन सुवेदी 51,111, यदुनाथ बास्तोला 1,11,111, सीता काफ्ले लामिछाने उपमेयर 1,11,111, किरण तिवारी 1,01,111, लीलाधर सुवेदी 25,555, अञ्जली शर्मा 25,555, ललित कला गुरुङ उहाँले चाहिँ नि 5 लाख रुपियाँ प्रदेश सभाको पैसा र व्यक्तिगत रूपमा 55,555 गरी 5,55,555 चन्दा प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले आज यहाँ उहाँ हुनुहुन्न, उहाँलाई जोरदार तालीले स्वागत गर्नु साथी हो। कृष्णप्रसाद उपाध्याय 1,11,111, क्याप्टेन धनबहादुर थापा 51,000, रेखा गुरुङ 1,11,111, एकेबहादुर थापा 25,555, डाक्टर चुडामणि शर्मा 1,51,155। आदरणीय मित्रहरू, सीता काफ्लेको दिल्ली स्मृतिमा उहाँले राख्नु भएको छ। चुडामणि सरको 1,51,555 र अरू साथीहरू पनि यहाँ आज दिने लाइनमा छ।
हाम्रो सचिवालयको भवन पनि कोठा यहाँ एउटा भाडामा लिएर यो पहिला अरुण दाईको सम्पर्क।
बाटो हरेक कुना काप्चा हरेक दूर दराजमा बसेका दिदीबहिनी दाजुभाइहरूलाई पनि थाहा छ। तैपनि हामी अझै त्यस कुराहरूलाई पुष्टि गर्नलाई अथवा कतै नसुनेका दाजुभाइ दिदीबहिनीहरूलाई कमसेकम हामीले यो विरोध सभा गरेर अहिलेका वर्तमान सरकारले गरेका कुकृत्य, उहाँले गरेका भ्रष्टाचार, उहाँले गरेका अनैतिक कुराहरू यहाँहरूको बिचमा राख्दा उपयुक्त र सान्दर्भिक चाहिँ मानेर हामीले चाहिँ यस विरोध सभा गर्न गइराखेका हौँ। आज नेपाली काङ्ग्रेसले जो हिजोको अवस्थादेखि हिजो राणा 200 वर्षको राणाजीको चाहने शासन कसले ढाल्यो त कि त्यो अवस्थामा एउटा राणाजीको घरको झ्यालमा समेत पनि हामी सर्वसाधारण मान्छेले हेर्न नपाउने त्यस्तो किसिमको क्रूर अवस्था, त्यस्तो किसिमको क्रूर शासन, त्यस्तो 200 वर्षसम्म शासन गरेको व्यवस्थाले ढालेको यही नेपाली काङ्ग्रेस हो। र त्यसपछि आएर त्यो राजा महेन्द्रले जुन किसिमको नेपाली काङ्ग्रेसबाट हाम्रा आदरणीय एउटा महान बीपी कोइराला जस्तो एउटा सारा चाहिँ तपाईँको 2/3 मत लिएर प्राइम मिनिस्टर भएको एउटा व्यक्तिलाई क्रू गरेर जुन किसिमको जेल कठौरीमा राख्यो र त्यसको विरोधमा नेपाली काङ्ग्रेस 30 वर्षसम्म निरन्तर चाहिँ तपाईँको विरोध र लड्ने चाहिँ गर्यो र त्यस पश्चातमा चाहिँ बल्ल 46 सालमा हामीले पञ्चायत चाहिँ ढाल्यौँ। र आज तपाईँको त्यस पश्चात आज किन विभिन्न समयमा आज चाहिँ 65-63 को आन्दोलनमा जहाँसम्म जुनसुकै पार्टीले जुनसुकै किसिमका कुरा गरे तापनि जहाँसम्म नेपाली काङ्ग्रेस सडकमा आएन त्यहाँसम्म यो देशमा तपाईँको कसैले पनि चाहिँ तपाईँको एउटा लोकतन्त्र गणतन्त्र चाहिँ तपाईँ स्थापना गर्न सकेन। र मलाई लाग्छ जब नेपाली काङ्ग्रेसको आदरणीय नेता गिरिजा प्रसाद कोइराला जब अगाडि निस्क्यो र उहाँ जब अगाडि लाएर नेपाली काङ्ग्रेसका तमाम अरबौं अरब कार्यकर्ता जब पछि लायो त्यो पश्चात तपाईँको राजाको चाहिँ त्यो एक शासन पनि चाहिँ ढालेर छोडिदियो। तसर्थ मात्रै बल्ल तपाईँको एउटा लोकतन्त्र गणतन्त्र स्थापना भयो। स्थापना पछि फेरि यहाँलाई थाहा छ, यहाँलाई अवगत छ कि वामपन्थीका नेताहरू माधव नेपाल, झलनाथ नेपाल, प्रचण्ड 3 पटकसम्म पालै पालो उहाँहरू सरकारमा गयो। तर तपाईँको चाहिँ अहिलेको जुन संविधान हो 2072, त्यो संविधान घोषणा गर्न सकेन। यहाँलाई थाहा छ, यहाँलाई विदित छ। त्यसपछि मात्रै नेपाली काङ्ग्रेसको आदरणीय नेता सुशील कोइराला जहाँसम्म प्रधानमन्त्री भयो र उहाँले ठुलो आँट, ठुलो साहस, संसारका धेरै किसिमका दबाब, धेरै ठुल्ठुलो राष्ट्रका दबाब र यो देशमा पनि कतिपय तपाईँ त्यस्तै किसिमका उसबाट दरबारका भनौँ अथवा दरबारका आसेपासे त्यस्तै किसिमको मण्डले त्यस्तोहरूबाट दबाब हुँदा हुँदै पनि उहाँले आफ्नो जीवनलाई अर्पण गरेर त्यो 2072 को चाहिँ तपाईँको संविधान घोषणा गर्यो। घोषणा गरेपछि जो निर्वाचन भयो त्यसलाई फाइदा पर्न भयो त भन्दाखेरि नेकपालाई चाहिँ भयो, वामपन्थीलाई। तर हामीले त्यो कुरा थाहा थियो नेपाली काङ्ग्रेसलाई कि तत्कालीन नेपाली काङ्ग्रेसलाई फाइदा हुने थिएन भन्ने कुरा पहिल्यै थाहा थियो। तर होइन, जनताको अधिकार भोलि जनताले निश्चित ठाउँमा गएर निश्चित समयमा फेरि चिन्दछ र कुन मान्छेले के गरेको अथवा कुन पार्टीले के गरेको त्यो यथार्थ मूल्याङ्कन गर्छ भन्ने हिसाबले पनि हामीलाई थाहा हुँदाहुँदै पनि वामपन्थीले चाहिँ सरकार बनाउँछ 2/3 र सारा जनताले वामपन्थीलाई भोट दिएछ भने पहिल्यै थाहा थियो। थाहा हुँदाहुँदै पनि हामीले त्यस्ता कुरालाई तिलाञ्जली दिएर चाहिँ सुशील कोइराला हाम्रो आदरणीय नेता, एउटा प्रधानमन्त्री, नेपाली काङ्ग्रेस केन्द्रीय सभापति, उहाँले त्यो किसिमको आँट असोर गरेर त्यो किसिमको संविधान जारी गर्यो। त्यसपछिको निर्वाचनमा हेर्नु नेकपाको 2/3 भन्दा बढी सरकार गठन भयो। आज त्यो अवस्थामा जनतालाई के आश्वासन दिएको त यहाँलाई थाहा छ। हरेक ठाउँमा हरेक सभा समारोहमा धेरै किसिमका ती हिजोका तपाईँको पौराणिक इतिहासमा जो तपाईँ हामीले सुनेका छौँ, ईश्वरले तथास्तु भनेर वरदान दिन्थ्यो, त्यस्तै किसिमको वरदानको रूपमा चाहिँ कुराहरू नेकपाका चाहिँ नेताहरूले चाहिँ सारा जनताको अगाडि धेरै ठाउँमा चाहिँ उहाँले प्रतिबद्धता जाहेर गरे, बोलेका थिए। खोइ त आज जनताले ती कुराहरू पाए त?
कि त्यो अवस्थामा जनताले कि नेकपालाई चाहिँ मात्रै सरकार गठन गर्ने थिए, यो देश युरोपको तपाईँको चाहिँ एउटा सिङ्गापुरै हुन्थ्यो, सिङ्गापुर जस्तो धनी जग्गा हुन्थ्यो, अन्तर्राष्ट्रिय जस्तो चाहिँ हुन्छ भन्ने जुन कल्पना थियो, आज तपाईँको फलस्वरूप आज तपाईँको चाहिँ हामीले हरेक कुरामा कि हिजोको अवस्थाभन्दा डबल ट्रिपल साधारण कुरा पनि डबल ट्रिपल जो महँगी बढेर आज सर्वसाधारण जनताले भरे बेलुका भोलि बिहानको साग समेत टार्न नसक्ने परिस्थिति यो सरकारले निर्माण गरेको छ। अझै पनि जनताले बुझेको छ कि बुझेको छैन, बुझ्नुपर्ने यतिका हुँदा पनि। र यहाँलाई म निवेदन गर्न चाहन्छु कि हाम्रै चाहिँ हाउसमा आएर प्रधानमन्त्री केपी शर्मा ओलीले कि नेपाली काङ्ग्रेस अत्यन्त निमछरा हो, यिनले केही गर्न सक्दैन भनेर त्यो सदनमा अभिव्यक्ति दियो। त्यो हामीले त्यस पश्चात कसरी निमछरा भयो नेपाली काङ्ग्रेस भनेर हामीले चाहिँ तपाईँको सदनको वेल हेर्नु पर्यो र वेल घेरेपछि उहाँ चाहिँ तपाईँको त्यस चाहिँ मञ्चमा खडा भएको हुने परिस्थिति हामीले निर्माण गऱ्यौँ र मात्रै उहाँ भेट हुनुभयो र ती कुराहरू सभामुखले नेपाली काङ्ग्रेसलाई क्षमा माग्नुपर्ने परिस्थिति सिर्जना भयो। र कसैले कसैले त्यस्तो किसिमको शब्द प्रयोग गर्छ भने हामीले एउटा साधारण हाम्रा एउटा नेतालाई अथवा एउटा साधारण हाम्रा दाजुभाइ दिदीबहिनीलाई त्यस्तो किसिमको निम्छरा हेपेर बोल्छ भने हामीले उहाँसँग माफी माग्नु पर्दछ। त्यस कारणले त्यही किसिमको अभिव्यक्ति प्राइम मिनिस्टर चाहिँ केपी ओलीले दिएको हुनाले हामीसँग तपाईँको माफी माग्नुपर्ने परिस्थिति निर्माण भयो। तसर्थ म यहाँलाई निवेदन गर्न चाहन्छु, किनभने व्हाइट बडीका कुराहरू जो आज स्वर्गमा छ रविन्द्र अधिकारी हो, उहाँ चाहिँ एउटा प्रधानमन्त्री थियो, तर उहाँका सारा पार्टीका मान्छेले 6 अर्ब तपाईँको घोटाला गर्यो। त्यसमा यहाँले विश्वास गर्नुहुन्छ वा हुँदैन। र तपाईँको 33 किलो सुन उहाँले त्यही किसिमको मिले मात्र के उहाँले भ्रष्टाचार गरेका छ? नेकपाले संस्थागत रूपमा केन्द्रदेखि तलसम्मकोले संस्थागत रूपमा भ्रष्टाचार गरिरहेको छ। यहाँलाई त्यही निवेदन म गर्न चाहन्छु। हेर्नुहोस्, 33 किलो सुन उहाँले त्यस्तो किसिमको भ्रष्टाचार गर्यो। यहाँलाई पनि मिडिया पत्र पत्रिकामा यहाँले सुनिराखेको छ। त्यस्तै किसिमको हरेक कुरा उहाँले चाहिँ संस्थागत भ्रष्टाचार गर्यो। र हेर्नुहोस्, यहाँलाई म निवेदन गर्छु कि महालेखा परीक्षणको एउटा चाहिँ कार्यवाहक सभापति जो म यहाँ नाम अब पूर्व महालेखा परीक्षक सुखदेव खत्रीले भन्नुभयो, उहाँलाई चाहिँ तपाईँको महालेखा परीक्षणले त हरेक ठाउँमा हरेक हिसाब गरेर चाहिँ सरकारलाई काठो बुझाउने हो। एनसेल काण्ड त यहाँलाई थाहा छ नि, एनसेल काण्डमा 35 अर्ब 91 करोड घोटाला भएको छ। त्यो आज सरकारले कारवाही गरेको छैन, किन सरकार त्यसमै संलग्नता छ, त्यसैमा मिलेमतो भएको हुनाले कारवाही नगर्यो एनसेलमा। नत्र त्यत्रो 35 अर्ब 91 करोड भन्ने कम कुरा हो। त्यत्रो चाहिँ तपाईँ एनसेल सरकारलाई एउटा हामी जनतालाई तिर्नुपर्ने कर नतिरेर आज हिँडिराखेका छ, त्यसबारेमा उहाँहरू चुप भइरहेका छ। र उहाँले यताकता त्यस्ता किसिमको छुट्टा कुराहरू नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर पनि चाहिँ तपाईँको त्यस उसमा एनसेलमा समावेश छ, व्हाइट बडीमा समावेश छ भनेर कता चाहिँ त्यस्तै किसिमको छुट्टा अव्यवहारिक कुराहरू गरेका छ। हाम्रो चाहिँ शेरबहादुर आदरणीय हाम्रो नेता पूर्व हाम्रो चाहिँ प्रधानमन्त्रीले अस्ति सदनको समापनको दिनमा यसै चाहिँ असोजको 2 गते हाउसमै समापनमा बोल्यो, यदि शेरबहादुरबाट कहीँ त्यस्तो किसिमको कहीँ घोटाला भएछ भने कारवाही गर्नुहोस् र मलाई देखाएर तपाईँले आफ्नो मान्छे गर्न खोजे त्यस्ता किसिमको अनैतिकहरू छ भने मलाई कारवाही गर्नु, तपाईँहरूले कारवाही गर्नुहोस्। व्हाइट बडी घोटाला, सुन घोटाला, एनसेल घोटाला आदि तमाम घोटाला तपाईँहरूले गरेको छ, यसमा सारा कारवाही गर, यदि म संलग्न छ भने मलाई पनि कारवाही गर भनेर उहाँले भन्यो। के उहाँमा त्यो किसिमको घोटाला हुने हो भने त्यो किसिमको प्रतिबद्धता जाहेर गर्थ्यो, तर तिनले बनाउटी कुरा गरेर हाम्रो सभापतिलाई उछेर आफ्ना चाहिँ अरू किसिमको त्यस्तो किसिमको व्यवहार, त्यस्तो किसिमका कुराहरू अभिव्यक्ति दिइराखेको। तसर्थ हेर्नुहोस्, मेरो आदरणीय दाजुभाइ दिदीबहिनी हो र तपाईँसँग म के आग्रह गर्न चाहन्छु भने यो देशमा अत्यन्त महँगो, अत्यन्त चाहिँ महँगी चापमा चाहिँ जनता पिल्सिराखेको छ। यदि अब आउँदो निर्वाचनमा पुनः फेरि नेपाली काङ्ग्रेसलाई तपाईँहरूले यदि चाहिँ मत दिएर जिताइन अथवा उहाँलाई चाहिँ फेरि नेपाली काङ्ग्रेस पराजय गरे भने आज योभन्दा ठुलो अभिशाप हुनेछ र योभन्दा ठुलो दुर्भाग्य हुनेछ, योभन्दा ठुलो दुःखदायी जनताले भोग्नु पर्नेछ। तसर्थ र तपाईँहरू अर्को म एउटा निवेदन के गर्न चाहन्छु भने यदि यही परिस्थिति ल्याइराख्यो, यही सरकारले चाहिँ जनताले अनुमोदन गर्यो भने सायद नेपाल भन्ने देश रहन्छ कि रहँदैन, यो पनि जनताले बुझ्नुपर्ने अवस्था छ र जनताले यस्तो कुरालाई सम्झनु पर्ने अवस्था छ। तसर्थ नेपाली काङ्ग्रेसको एउटै नारा के भन्दाखेरि यहाँलाई थाहा छ कि हिजो तपाईँको नेपालको जय होस् भन्ने त नेपाली काङ्ग्रेस नारा दिएछ। जय नेपाल भन्नु नै नेपाली जातिको जय होस् भनेर नेपाली जनताको लागि एउटा नेपाली काङ्ग्रेसको नारा बनायो। उनीहरूको जस्तै विदेशी उहाँ रुसको नेताको, चिनको नेताबाट परिचित गरेर त्यस्तो नेताको चाहिँ वर्णन गरेर पार्टी सञ्चालन गरेका छन्। हाम्रो त यही देशमा जन्मेको, यही माटोमा, यही हावामा हुर्केको बिपी कोइराला जस्तो कि यो देशको कल्याण गर्ने, यो देशको जनताको चाहिँ सार्वभौमता सम्पन्न गर्ने त्यस्तो महान व्यक्तिको चाहिँ एउटा नेताको अनुयायी हामी हौँ र हामी त्यस्तो किसिमको कुरामा अगाडि बढिरहेका छौँ र जनताको निमित्त नेपाली काङ्ग्रेस सधैँ ऋणी हुनेछ र यहाँहरूको सुझाव र सल्लाह लिएर सधैँ निरन्तर अगाडि बढ्नेछ। यहाँहरूको दुःखलाई नै हाम्रो दुःख मानेको छ। यहाँले अधिकार नपाउँदा हामीले अधिकार नपाएको महसुस गरेका छौँ। यहाँहरू अधिकार सम्पन्न हुँदा बल्ल हामी अधिकार सम्पन्न भएको हामीले मानेका छौँ। तसर्थ हेर्नुहोस्, आदरणीय मेरा दिदीबहिनी दाजुभाइहरूलाई कि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, अबको परिस्थिति, अबको आउँदो स्थितिमा यहाँले गम्भीरताका साथ सोध्नुहोस् कि एक मुठी माटो लिएर आफ्नो आत्मामा राखेर सोध्नुहोस्, कुन पार्टीले आजसम्म के गर्यो र अब पनि के गर्छ भन्ने कुराहरू यहाँले बुझ्नुपर्ने अवस्था छ। र हिजोदेखि ल्याएर अब पञ्चायत व्यवस्था गरेपछि यहाँलाई थाहा छ, लगभग भन्छ कि वामपन्थीहरूले कुरा गरे सबै नेपाली काङ्ग्रेसले मात्रै सरकार चलायो, होइन। यतिका वर्षमा 13 वर्ष वामपन्थीले सरकार चलायो यो देशमा, लगभग 14 वर्ष काङ्ग्रेसले शासन चलायो। त्यही एक वर्षको अन्तर छ कि सालखाल बराबर शासन चलाएको। त्यस्तो चाहिँ अवस्था हुनाले सारा काङ्ग्रेसले मात्रै चलाएको, बल्ल अहिले हामीले चलाएको, यस्ता किसिमको कुराहरू भन्न पनि पछाडि पर्दैन नेकपा। त्यसकारण हेर्नुहोस्, तपाईँहरूले यस्ता कुराहरू बुझ्न आवश्यक छ र जान्न आवश्यक छ र यही परिस्थिति र यही किसिमको सरकारलाई टेवा दिएर जनता फेरि चाहिँ लायो भने यो देशले धोका पाउनेछ, यो देश रहन्छ कि रहँदैन, यो कुरा पनि यहाँले गम्भीरताका साथ सोच्नुपर्नेछ र म यहाँलाई पूर्ण आग्रह गर्न चाहन्छु। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो एउटा म गोविन्दनाथ जुन पौडेलको यो चाहिँ प्रतिमाको जरामा बसेर जुन हामीले कार्यक्रम गरेको छ, उहाँ लगायत सम्पूर्ण मेरा आदरणीय बीपी कोइरालादेखि लिएका सम्पूर्ण जो सबै प्रतिमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यहाँहरूबाट बिदा हुन्छु। होस्, धन्यवाद, जय नेपाल।